कहाली लाग्दो भिर पहराहरूमा हुने मह शिकार अर्थात् हनि हन्टिङ विश्वमै विरलै हुने गर्छ। लमजुङमा सामान्यतया प्रत्येक वर्ष चैत, वैशाख र कार्तिक महिनामा भिर माहुरीको मह शिकार गर्ने गरिन्छ। अत्यन्तै महसुर शिकारीहरूले गर्ने हनि हन्टिङ नयाँ पुस्ता र पर्यटकका लागि नौलो र आकर्षणको विषय पनि बन्ने गरेको छ। पछिल्लो समय सिजनमा मह शिकार गर्न विभिन्न देशबाट पर्यटक समेत पुग्ने गरेका छन्। मह शिकार गर्नुभन्दा पहिले मह शिकार गर्दा केही नहोस् भनी पूजा समेत गरिन्छ।
यसो पूजा गऱ्यो भने हामी दुबो पनि हुँदैन, केही पनि हुँदैन, उसले मोहले पनि टोक्दैन, हामीले मोहले पनि टोक्दैन। अनि त्यस कारणले हाम्रो बाजे दिदीबाजेले यसो गरेर रहेछ, त्यस कारणले हामीले आज पूजा गरेको।
मह शिकार लमजुङका गुरुङ समुदायको परम्परागत पेसा पनि हो, तर सिप हस्तान्तरणको अभावमा मह शिकार पेसा पनि पछिल्लो समय सङ्कटमा पर्दै आएको छ। प्रविधिको विकाससँगै नयाँ पुस्तालाई मह शिकार सम्बन्धी तालिम र आधुनिक सामग्री पनि वितरण गर्न सके सिप हस्तान्तरण र भिर पहरामा रहने मौरीको संरक्षण गर्न सकिने सिकारीहरूको बुझाइ छ।
जुजुबाजेले सिकाएको चाहिँ सिकाएर मैले 50 सालदेखि यस्तो काम सुरु गरेँ हो। अहिले अब कति 70-75 साल कति हो मैले काट्दैछु। वर्षको चाहिँ हामीले दुई दुई जोडी काट्छ, कार्तिक र अब वैशाख जेठसम्म काट्छौँ हामीले।
मौरीहरूको मह शिकार आफैमा साहसिक कार्य हो। मह शिकार गर्दा सिकारीहरूलाई जोखिम भए पनि हेर्नेहरूले भने भरपूर मनोरञ्जन लिने गर्दछन्। लमजुङको मर्स्याङदी गाउँपालिका 7 लुदीको तोतखोला, ताङरिन, बाहुन डाँडाको नाइचे, खुदीको सिउरुङ, भुजुङ, दुधपोखरी, दुर्दी लगायतका भिर पहराहरूमा भिर माउरीको शिकार गरिँदै आएको छ। मह शिकार गर्ने प्रचलन धेरै पुरानो भए पनि पर्यटक आकर्षणका लागि आजकल हनि हन्टिङ फेस्टिभलका रूपमा पनि शिकार हुँदै आएको छ। जीवी घिमिरे, लमजुङ।